हे मलाई आज धेर खुसी भएको छ, धेर खुसी भएको छ, के हेर्या छौ बुढेसकाल।
लान्छु तिमीलाई छोरोलाई छानेर, छोरोलाई छानेर, आमालाई चाहिँ हातैले तानेर।
टाढा भए भौतिक दूरी, भौतिक दूरी, माया मार्ने होइन मोनी।
हे यी त सबै भन्ने हुन् बहाना, भन्ने हुन् बहाना, पुरा हुन्न नजिकको चाहना।
बाना
हे त्यस्तो भन्दा इच्छा नि जागेछ, इच्छा नि जागेछ, लौ नै दाइलाई काम्ने रोग लाग्यो।
ए न यता न उता,
खुट्टामा जुत्ता
कतातिर चले म, कतातिर चले म, तिम्रो गीतले फोङलुङ्गै ढले।
चलेमा ढलेमा तिनको छिनैमा भेट भो माया के भनी बोलाउमा। आज नानीको कारणले पसिना लाग्छ, आज रात उहाँ सुत्नुहुन्न, पानी खानुहुन्छ, ऊ हेर्नु है खानुभयो। सबैलाई नमस्कार। आज पनि हामी अर्को एउटा दोहोरी लाइभ दोहोरीमा आएको छौँ। 7 वर्षीय नानी रबिना बसेलकै सपोर्टको लागि हामी मिडियाकर्मी जम्मा भएका छौँ र सानो एउटा क्लिप बनाएर रमाइलो भिडियो यहाँहरूसम्म प्रस्तुत गर्दैछौँ। उहाँको राम्रो दोहोरी क्षमता छ। उहाँसँग आज मिडियाकर्मी सञ्चारकर्मी हुनुहुन्छ हामीसँग सन्तोष देउजा, जो कपुर बोर्डबाट हुनुहुन्छ। उहाँले आज नानीको सपोर्ट स्वरूप दोहोरी गाउँदै हुनुहुन्छ है। तयार हुनुहुन्छ
मैले भने म असफल प्रयास गर्न चाहन्छु।
नानीसँग है?
म सफल हुन्न थाहा छ होइन, असफल प्रयास चाहिँ म गर्छु।
हजुर नानी, यत्रो ज्यान मोटो शरीर, मलाई छेउमै बस्दा डर लागेको छ, भिड्ने कि नभिड्ने?
भिड्ने।
दोहोरीमा जितिन्छ होला, फाइटमा त हारिन्छ नि फेरि। फाइट नगरौँ, आज दोहोरी नै गरौँ है।
फाइट नगर्ने तरिकाले
ल सुरु गरौँ। आज कुन भाका जान्छौँ हामी? नानीबाट।
छिनको छिनैमा भन्ने भाका नै भएको छ के अरे आज के।
नानी यो भाका ठिक छ?
ठिक छ।
ठिक छ, सबै ठिक छ। लेडिज पक्षमा मेरो क्यामेरा यता जानुहुन्छ, नानीदेखि उता लेडिज पक्षमा सबै हुनुहुन्छ, जेन्ट्स पक्षमा हामी छौँ। हामी क्यामेरा सुरु गर्छौँ। रबिनाको मम्मी छेउमा हुनुहुन्छ, दर्शकहरू त्यहाँ सबै हेरिदिनु होला।
र नृत्यमा हाम्रो जीवन पाण्डे हुनुहुन्छ।
ए नृत्यमा उहाँ हुनुहुन्छ।
मनलाई मैले हातले छामेको, हातले छामेको, नानी देख्दा मुटु छ कामे।
ल है माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे त्यस्तो भन्दा इच्छा नि जागेछ, इच्छा नि जागेछ, लौ नै दाइलाई काम्ने रोग लाग्यो।
हे त्यही भएर छु वारी र पारी, वारी र पारी, अस्ति आयो मलाई त पछाडि।
के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मान्छे मोटे डल्ले नै रोजी थिए, डल्ले नै रोजी थिए, हजुरलाई पछार्न खोजे।
ए आएको म त छोरोलाई भनेर, छोरोलाई बुवा ल्याउँछु है। हे आएको म त छोरोलाई भनेर, छोरोलाई भनेर बसिरहेछौ दुलै झैँ बने। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कति राम्रो कराउने सुगा हो, कराउने सुगा हो, बेहुली होइन नेपाली लुगा।
हे झेलाए नि सुहाउने छ तिम्रो जिउ, सुहाउने छ तिम्रो जिउ, छोरो भन्छ तिमीलाई I love you.
माया के भनी बोलाउमा पहिलो दिनैमा, माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे हजुरलाई हेपेको छैन नि, हेपेको छैन नि, जे भए नि मैले फुल समात्या होइन नि।
नि
माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मेरै छोरोको खप्परमा लेखेर, खप्परमा लेखेर तिमी है छोरो बियोस् तिमीलाई देखेर।
ल है,
भेट भो माया के भनी बोलाउ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ
पहिलो दिनैमा। चट चट सम्धि सम्धिनी हेर त यहाँ, सम्धिनी ढोक गर्ने है यताको साटो लु।
हे मलाई देखि टाढा भाग्ने के, टाढा भाग्ने के, राम्री देखि पछपछि लाग्ने।
ओ
हे यो नानी त के विधि चाम्री छन्, के विधि चाम्री छन्, तिमी भन्दा आमा
सम्धिनीतिर नगर।
भेट भो माया के भनी बोलाउ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ पहिलो दिनैमा।
हे मलाई आज धेर खुसी भएको छ, धेर खुसी भएको छ, के हेर्रा छौ बुढेसकाल।
हेर बुढेसकाल भन्दा मन दुखाउनु भएको।
बुढेसकाल होइन जवानै हुनुहुन्छ, तर मैले वृद्ध भन्नु।
हे लान्छु तिमीलाई छोरोलाई छानेर, छोरोलाई छानेर, आमालाई चाहिँ हातैले तानेर दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दिनी भए डल्लेको हातैमा, डल्लेको हातैमा, जान दिन्न ड्याडी छन् साथ।
निराशा भन्नु न।
ए कस्तो भयो दोरीको खेलो, दोरीको खेलो, कहाँबाट ल्याउ बाउ पर्यो झड्केलो।
हे खानुपर्छ स्याउ केरा अङ्गुर, स्याउ केरा अङ्गुर, झड्के भन्ने आफू झन् डङ्गुर।
अलिक सानो
माया के भनी बोलाउमा,
केले त
पहिलो दिनैमा।
हे डल्ले भन छैन नि आपत्ति, छैन नि आपत्ति, तिम्रो बाउ त रहेछ नि बापति।
छैन नि आपत्ति। मोहन सर
के भनी
ल है।
मोहन सर एकदमै सिरियस हुनुभयो। मोहन सर के छ विचार?
होइन, मैले चाहिँ उहाँलाई एकदम दिदी नै ठान्छु फेरि।
त्यो त होइन,
यो एकदम दोहोरी मात्रै हो, हाँसो मजा हो।
होइन, हुँदैन त्यस्तो।
ल
हे हजुरको त नराम्रो चाला छ, नराम्रो चाला छ, मोहन ड्याडीको कति गोरो गाला।
भवन जाने,
हे ए
हामीले जानेको छैन।
तिम्रो मम्मी है ऊभन्दा 5 वर्ष जेठो छ, 5 वर्ष जेठो छ। मोहन अझै कुमारै केटो छ।
अब
माया के भनी बोलाउँ पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे हजुरले त पेलेको जात्रै भो, पेलेको जात्रै भो, थाहा छ मलाई जिस्केको मात्रै।
बल्ल लाइनमा मोटो जानले पेलेको।
ए गाउँदा गाउँदै कता कुरो लान्छी हौ, कता कुरो लान्छी हौ, उहाँ चाहिँ दिदी तिमी चाहिँ भान्जी हौ।
दसैँमा टिका लाएर पैसा गई, टिका लाएर पैसा गई, पैसा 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 पैसा।
हे मोहन भाइ असल केटो, असल केटो है जे भन मलाई मनपर्ने दाँत एउटा उछेटो। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। ल ल।
हे हजुरले त लगाएको अहिले नै, लगाएको अहिले नै, के सम्बन्ध विवाहको पहिले नै।
अब खानु हो नि।
हे तिमीले पार्यौ पिउने पानी, मलाई पानी खाने भनेको। हे तिमीले पार्यौ पिउने पानी, पिउने पानी भन नानी तिमी चाहिँ जाने कि नजाने। चिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
नजाने हैन?
चट।
हे हजुरलाई धेरै नै गाल दिलान्, धेरै नै गाल दिलान्, बालविवाह गर्दा मुद्दा के साल दिलान्।
ल त अब ल है ल है।
हे तिमीलाई हेर है नानी, तिमीलाई बाहेक मेरो छोरोले चाहिँ बिहा गर्ने भनिसकेपछि मैले अन्त केटी नै माग्दैन, केटी नै माग्दैन, पत्रकार हुँ मुद्दा केही लाग्दैन।
लु त।
दिनैमा गोठो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मनको आफ्नो दुःखलाई लिएर, दुःखलाई लिएर छोडिदिन्नन् पत्रकार भनेर।
त्यही भएर पो मेरो बिहे नभएको रहेछ।
हे सुन है छोरी, हे तिम्रो गीतमा म आफै रमाउँछु, म आफै रमाउँछु, पिर नगर महिनामै 10 लाख कमाउँछु।
सुन है छोरी,
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
खोइ 1 लाखले होइन?
ल।
हे होला क्यारे हजुर धनैमा रमाउने, धनैमा रमाउने, ड्याडी हुनुहुन्छ महिनाको 10,000 कमाउने।
डलर होला हौ, डलर चाहिँ होला। पेले त केटाहरूले त।
ए तिमीलाई देख्दा थकथकी लागेको, थकथकी लागेको, त्यही भएर होला बे नभएको यो साथी भागेको छिनको छिनैमा। माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे मसँग नै दोहोरी गीत गाउँछौ गाउँछौ, दोहोरी गीत गाउँछौ। बुहारी बुहारी नपाएर भाग्यलाई दोष लाउँछौ।
ल ठिक भनेको बल्ल ठिक बन्यो। मेरो त चाँडै बिहा हुन्छ नि।
हे मन थियो बुहारी भन्ने, बुहारी भन्ने, भन तिमी बन्ने कि नबन्ने।
बल्लको कुरा आयो त।
भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे हजुर मसँग खेल्नु भो जुहारी, खेल्नु भो जुहारी, हजुरको त बन्दिन बुहारी।
सन्तोष दाई निराश।
मैले सकिनँ, अब यो नबन्ने भएपछि त के लाग्छ नि।
अब अर्कै घरमा छोरी खोज्न जानु पर्यो तपाईँले।
अब म अर्कै खोज्छु, म सकिनँ होइन।
हजुर, ससुरा बाबा खराब भएर हो कि छोरा खराब भएर नहेरेको?
ससुरा बाबा।
दाजु तपाईँ नबनाउनु है।
के कमी देख्यौ र हाम्रो सन्तोष दाईमा?
हे तिमीलाई लगे भने पनि मैले चाहिँ के गर्ने गर्ने, के गर्ने के गर्ने, मैले होइन छोराले हो बिहा गर्ने। तिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भयो भने के गर्यो गर्यो कि, के गर्यो गर्यो कि, के थाहा परे बाउको गुण छोरामा छ।
के भन्ने नानी? चोस यता नानी, यस्तो यस्तो गर्ने, डिस्याउ डिस्याउ गर। दाजु पानी, दाजु पानी पानी, दाजु गाह्रो भयो। ए दाजुलाई गाह्रो भयो। ए एम्बुलेन्स दाजुलाई,
ए न यता न उता,
खुट्टामा जुत्ता।
कतातिर चले म, कतातिर चले म, तिम्रो गीतले फोङलुङ्गै ढले।
चलेमा ढलेमा तिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, माया के भनी डोलाउमा पहिलो दिनैमा।
हे भन्नु भएको थियो बुहारी बनाउँछु, बुहारी बनाउँछु, पानी ल्याउनुहोस् खै यता।
अन्याउँछु कडा भन्ने
हे भन्नु सम्झिने यी छोरी कोपट्टि गएकी, कोपट्टि गएकी, कस्ती रहेछ सोमतै नभएकी दिनैमा।
के।
हे के गर्थ्यो र बलियो झारले, बलियो झारले, हुर्किएकी हुँ कडायो संस्कारले।
सन्तोष
हेप्ने हेप्ने हामीले छोरीलाई हेप्ने।
मैले सकिनँ, मैले सकिनँ दाजुभाइ, मैले सकिनँ,
त्यही पनि दाजु यो ज्यानबाटै झिक्नुहोस्, ज्यानको बल दिमागकोले धानेन।
तानेन, मेरो तानेन।
दाइ अब एउटा लास्ट दाइ, लास्ट।
दाजुको सास बढो औषधि।
प्रेसरको औषधि कहाँ छ खै?
हे हारे भन्छन् मलाई साराले, मलाई साराले, मेरो छोराको बिहे हुन्न तिमी जस्तो पाराले।
हे हजुरलाई पानी नछम्की भइन, नछम्की भइन, बेहोस नहोस् मलाई त डर छैन। तिनको चिनैमा भेट भयो
सम्धिनी चाहिँ छेउमा गम्किने, छेउमा गम्किने, बुहारी हो पानी नि छम्किने।
लो हो ससुराको के
भेट भयो माया के भनी बोलाउमा के दिनैमा।
नानी अब जाने कि नजाने भनिदियो, अब रात पनि छिपिन लागिसक्यो, भनिदियो।
जानु चाहिँ हुन्न है।
अन्तिम टुक्का ल।
के छ मेसो?
हे छोरा पनि डल्ले नै भा होला, डल्ले नै भा होला, डर लागेको छ ठुलो बुढी कोरोना ला।
दाजु यसको रिप्लाई। दोहोरी भिड्नु नै भयो जस्तो छ होइन?
ठुलो
हार स्वीकार गर्ने कि भिड्ने?
म हार स्वीकार गर्छु। नानीसँग म अझ धेरैपल्ट हार्न पनि चाहन्छु होइन,
किनभने नानीलाई माथि पुर्याउन हामी हार्न
एकदमै
त्यो पनि तयार छौँ। यो मन बुझाउन भन्ने हो, तर दोहोरीमा हार्न मन बुझाउन त यही भन्नुपर्छ।
ए बुहारी बनाउँछु है, बनाउला परी, बनाउला परी, बुहारी भएपछि है, ए बुहारी बनाउँछु, बनाउला परी, बनाउला परी, भेट्न आएको PCR check गरी छिनको छिनैमा।
लाउन पनि जेलुगा लाउनुस्, जेलुगा लाउनुस्, खै त बरै रिपोर्ट देखाउनु।
अब यसलाई टुङ्गाउँ, यसलाई टुङ्गाउँ।
7 वर्षीय नानीद्वारा 47मा 20 घटाउँदा कति वर्ष हुन्छ साथीभाइ हो? त्यति वर्षको दाजुमाथि ठुलो दोहोरी प्रहार। अन्त्य गरौँ मलाई, किनभने
मैले अब उनकै कुराले मलाई कोरोना लागिसक्यो यहाँ।
तपाईँले प्रयास गर्नुभयो, तपाईँले सक्नु भएन, प्रयास राम्रो छ, तपाईँलाई हामी काठमाडौँसम्म चाहिँ लान सक्दैनौँ होइन। यो प्रसङ्गहरू कहीँ कतै उठे होलान्, रमाइलोकै लागि थिए होइन। नानीको सपोर्टको लागि हामी सबै जम्मा भएका छौँ। नानीकै सपोर्टको लागि तपाईँहरूले पनि भिडियो हेरिदिनु भएको छ। 7 वर्षीय नानीले गाएको गीत, योभन्दा अघि पनि कमला घिमिरे, आयुषा बहिनी जो अत्यन्तै राम्रो गाउनुहुन्थ्यो, त्यस पछाडि आउनुभएको गुल्मी शान्तिपुरको 7 वर्षीय नानी रबिना बसेल हुनुहुन्छ। उहाँले गाएको दोहोरी त हेर्नुभयो, देख्नुभयो नि उहाँलाई, बिचरा सधैँ क्यामेरामा खेल्ने मान्छे, सधैँ क्यामेरा हेरेर मिठो बोल्ने मान्छे, आज नानीको कारणले पसिना लाग्छ, आज रात उहाँ सुत्नुहुन्न, पानी खानुहुन्छ, ऊ हेर्नु है खानुभयो, अब हाँस्नुहुन्छ।
म्याडमसँग राम्रो भयो है। अस्ति पनि गएर चाहिँ मिठो मिठो गफ गरेँ मैले, मिठो मिठो दोहोरी पनि खेलेँ होइन। अब त्यहाँबाट चाहिँ आउन मन मलाई थिएन फिटिक्कै, थिएन फिटिक्कै, आज झनै भाछौ नि चिटिक्कै।
अति भयो, तपाईँले पनि एउटा हानिदिनु त, अति भयो। यो त हेपे जस्तै हो क्या, हेपे जस्तै।
छोरी छोरी के दोहोरी गाउँछौ र, के दोहोरी गाउँछौ र, अर्का कि भएको के आँखा लाउँछौ।
योभन्दा है लाउ टी सर्ट र प्यान्ट, लाउ टी सर्ट र प्यान्ट, म पनि त हो नि सेकेन्ड ह्यान्ड, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ए भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मान्छु मैले श्रीमानको शर्तलाई, श्रीमानको शर्तलाई, आँखा नलाउ म कति।
थाहा छ छोरीको भन्दा आमाको भोइस राम्रो छ है।
हे तिमीलाई छोडी अन्त नै पस्नेलाई, अन्त नै पस्नेलाई, छोडिदेऊ त्यस्ता जहिले बाहिरै बस्नेलाई। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट माया के भनी बोलाउमा पहिलो दिनैमा।
गाउनु फेरि उहाँ
ल दिदी कडा दिनुहोस् त।
हे टाढा बहिनी भौतिक दूरी, भौतिक दूरी, माया मार्ने होइन मोनी।
दुई तिनवटा सिकाइदिनु ल, अझै दुई तिनवटा सिकाइदिनु।
छोरीसँग त हारेको हारेको, आमासँग नि हारे अब।
हे हे यी त सबै भन्ने हुन् बहाना, भन्ने हुन् बहाना, पुरा हुन्न नजिकको चाहना।
बाना
भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ल दिदी कडा दिनुहोस् है दिदी।
हे पत्रकारको नफालै मान, नफालै मान, पार नगर लाजको।
यो रमाइलोको लागि मात्रै हो।
ओहो ल
बिचरा सन्तोष दादा,
ए सुन्नुहोस् है त। हे इमानको है, इमानको बिउ आएको छु रोपेर, आएको छु रोपेर, सब चिज हुन्छ पर्दामै छोपेर।
दाइ किन मुख छोपेको दाइ?
यो रमाइलो दोहोरी थियो, यो एकदम रमाइलो मात्रै, किनभने एकजना नानीको अर्को खुसी पक्ष चाहिँ हामीले मिडिया आउँदै नानीको इन्टरभ्यू ल्यायौँ, नानीको लाइभ दोहोरीहरू ल्यायौँ, यसरी अरूको भाकामा हामीले गीत गाएर नानीको परिचयलाई दिलाउने कोसिस गऱ्यौँ।
एकदम रमाइलो मात्रै मान्नुहोस् है यसलाई चाहिँ।
तर अर्को खुसीको खबर के छ भने नानी आफ्नै गीत बजारमा चाँडै ल्याउँदै हुनुहुन्छ, त्यो लाइभ दोहोरी है, लाइभ दोहोरी नै आउँदैछ, अफिसियल गीत नानीकै स्वरमा रहेको। उहाँले नै जसरी कमला बहिनीको सुरुको गीत आएको थियो नि, कमलाले जस्तै चौतारीको बर अनेकौँ गाएर चाहिँ चर्चा बटुल्नुभयो, त्यस पछाडि चाहिँ के भयो भनेपछि ठक्क कमलाको पनि चिया छानेको भन्ने गीत आयो। त्यही समूह त्यही टिमबाट अहिले नानीको लागि अर्को गीतको अफर आएको छ, गीत चाँडै आउँदैछ, त्यो गीतको पनि प्रतीक्षामा छौँ हामी, तपाईँहरू पनि सबै प्रतीक्षामा बस्दिनु होला। र यो दोहोरी यस सन्दर्भमा पनि नानीको मम्मीलाई जोडेका हौँ, उहाँको पनि स्वर अत्यन्तै मिठो छ। सायद उहाँ गीत नगाउने भएको भए बहिनी पनि गायिका बन्दैन थियो होला, त्यो जिनै सरेको छ।
त्यो जिन्स सऱ्यो कि उता
त्यही कारणले पनि हामी रमाइलो तरिकाले प्रस्तुत गरेका छौँ। यसमा उहाँको केही चित्त दुखाइ त छैन नि? छैन है।
छैन।
दोहोरी भनेको केवल यो हाँसो ठट्टाको लागि हामीले मान्ने तपाईँलाई छँदैछ, नानीलाई सपोर्ट गर्ने त छँदैछ, किनभने यो टिम धेरै पटक गुल्मी गएको छ। नानीको लागि अहिले हामी बसेका छौँ। र अर्को खुसीको कुरा, नानी हामीले पहिले भेटेभन्दा अझ बढ्दै आएको छ, क्षमता बढ्दै आएको छ।
धेरै राम्रो, धेरै राम्रो। होइन अस्ति गुल्मीमा गएको भन्दा नि आज खतरा खतरा झन् कडा कडा गएको जस्तो भयो मलाई त।
त्यही त मैले 2 वर्षदेखि चिनेको सानो प्रतिभा ल्यायौँ भनेर हामीलाई नानीकै नाम आउँथ्यो क्या, र सम्झिने नाम थियो। अहिले नानी लाग्छ यो लामो रेक्सको घोडा भन्छ नि, त्यस्तै छ, स्वर पनि राम्रो छ, दोहोरी पनि मिठो गाउनुहुन्छ।
एकदम राम्रो
यो लाइभ दोहोरी पनि अहिले त राम्रो गाउन थाल्नुभयो। 7 वर्षकै उमेरमा गाउनु भनेपछि सोच्नुहोस् त, यो उमेर हामी बढ्दै जाँदा हाम्रा शब्दकोशहरूबाट शब्द पनि थपिँदै जान्छन्, हाम्रो नलेज बढ्दै जान्छ। त्यस पछाडि यो जति धेरै शब्द भयो दोहोरी त्यति धेरै राम्रो हुन्छ है।
राम्रो।
यो थोरै जति जानिन् नानीले शब्द त्यतिमै राम्रो गाइन्। यो रमाइलोको लागि थियो। समयको लागि धेरै धेरै धन्यवाद। हामी चाँडै अन्य भिडियोहरू नानीको ल्याउनेछौँ, धेरै भिडियोहरू अफिसियल भिडियोहरू पनि आउँदैछन्। माया साथ सपोर्ट गरिदिनु होला। विशेष गरी नयाँ प्रतिभाहरू अन्य धेरै छन्, नानी जस्ता अन्य धेरै नानीहरू हाम्रा देशका कुना कुनामा छन्, उहाँहरूलाई पनि हामी सपोर्ट गर्नेछौँ। तपाईँको गाउँठाउँमा पनि बहिनी जस्तै प्रतिभाशाली हुनुहुन्छ भने यो टिम जसैको पनि जो कोहीको क्यामेराले पनि उहाँको परिचय दिन सक्छ। त्यसकारणले तपाईँले हामीलाई सम्पर्क गर्नुहोला, हामीले गर्ने सपोर्ट पक्कै पनि हुनेछ। Thank you so much सबै भिडियो हेरिदिनु हुने सबै, बाई बाई।